धेरैचोटि हामी विश्वासीहरू पनि परमेश्वरको छोराछोरी हो। विश्वासी कसको छोराछोरी हो भन्नुहोस् त? परमेश्वरको छोराछोरी हो। तर परमेश्वरको छोराछोरी भएर पनि धेरै चाहिँ के भएको छ भन्नुहोस् त? बरालिएको छ। के भएको छ? अबे ऊ त क्रिस्चियन होइन, अस्तिसम्म त उसको नाम त के थियो? अस्तिसम्म अर्कै नाम थियो उसको, क्रिस्चियन भनेर नाम पनि चेन्ज भयो, तर ऊ त अन्त स्वभाव त चेन्ज भएको छैन त। पहिलाको भन्दा बदतर जीवन दिइराखेको छ, हामीले आँखाले देखेको छौँ कि छैनौँ भन्नुहोस् त? उसकोमा त अन्त परमेश्वरको गुण त एउटा पनि देखा परेन त, उसकोमा त परमेश्वरको चरित्र एउटा पनि देखा परेन त, त कसरी? अनि धेरैचोटि धेरै मानिसले, बाहिरको मानिसहरूले देख्दै गर्दा चाहिँ येशूलाई चिन्नदेखि उनीहरूले के गर्छ भन्नुहोस् त? इन्कार गर्छ। देखेकै हो, उसको देखेकै हो, तर फेरि कुरा गर्दै गर्दा फेरि तपाईँ र म पनि त्यही परमेश्वरलाई ग्रहण गरेको हो किन भन्नुहोस् त? सेम परमेश्वरलाई हामीले ग्रहण गरेको छौँ, सेम परमेश्वरलाई ग्रहण गरेको छौँ, फेरि तपाईँ र म त मातेर हिँडेको छैनौँ त, तपाईँ र म त झगडा परी परी हिँडेको छैनौँ त, फेरि तपाईँ र म त नराम्रो कुरामा परेको छैनौँ त। तर डिफ्रेन्स चाहिँ कसरी आयो? ऊ पनि परमेश्वरको छोराछोरी भन्छ, ऊ त न चर्च आउँछ न सेवाकै आउँछ, ऊ त अरूलाई नराम्रो मात्रै भन्ने, अरूसँग झगडै मात्रै गर्ने, ऊ त एकदम मातपनमै मात्रै जिउने, ऊ पनि के चाहिँ अरे? क्रिस्चियन चाहिँ अरे, प्रभुलाई चाहिँ पाएको अरे। तर फेरि तपाईँ र म त अर्कै छौँ त। डिफ्रेन्स चाहिँ कसरी आयो? डिफ्रेन्ट एउटै कुरामा छ, त्यो उसले परमेश्वरलाई आफै पर्सनली साँचो हृदयले ख्रीष्टलाई बुझेर ग्रहण गर्यो कि गरेनमा चाहिँ प्रश्न आउँछ। संसारमा यस्तो धेरै क्रिस्चियनहरू छ जसले आमा क्रिस्चियन हो, बाउ क्रिस्चियन हो भनेर ऊ पनि के भएको हो? क्रिस्चियन भएको हो। यस्तो धेरै क्रिस्चियनहरू छ, उसको बुढी क्रिस्चियन हो अन्त ऊ क्रिस्चियन भए, उसको बुढा क्रिस्चियन हो अन्त ऊ क्रिस्चियन भए। म भन्न चाहन्छु, साँचो परमेश्वरको छोराछोरी बन्नको लागि चाहिँ अरूलाई हेरेर होइन, तपाईँ र मेरो को क्रिस्चियन हो अनि म पनि जान्छु भनेर होइन, तर ख्रीष्ट येशूलाई चाहिँ उहाँले चाहिँ मेरो पापलाई धुनु सक्दो रहेछ, उहाँ चाहिँ मेरो पापको लागि मर्नु भएको रहेछ, उहाँ चाहिँ मेरो पापलाई बोकेर उहाँ पाप बनेर मर्नुभएको रहेछ भनेर जब हृदयमा बुझ्छौँ, येशू चाहिँ मेरो लागि मर्नुभयो, गाडिनुभयो र पुनरुत्थान हुनुभएको, येशूमा मात्र मेरो पाप अनि अधर्मको क्षमा रहेछ भनेर जब बुझ्छौँ नि, तब हृदयभित्रबाट आफै त्यो एउटा भावना आउँछ, यस आजदेखि फ्रम now onwards चाहिँ म येशूलाई मेरो जीवनमा के गर्न चाहन्छु, जग्गा दिन चाहन्छु भनेर जुन व्यक्तिले ग्रहण गर्छ त्यो व्यक्ति चाहिँ त्यो सबै घृणित कुराहरूमा कहिले पनि हुँदैन। किन भन्नुहोस् न, जुन दिन त्यो व्यक्तिले प्रभुलाई त्यसरी ग्रहण गर्छ त्यति नै बेला त्यो व्यक्ति चाहिँ परमेश्वरको को हुन्छ? सन्तान हुन्छ। परमेश्वरको को हुन्छ? सन्तान हुन्छ। सन्तान भएको परमेश्वरको छोराछोरी हुन्छ अनि परमेश्वर चाहिँ बुबा हुनुहुन्छ। अनि त्योदेखि नै हाम्रो सबै पुरानो कुरा मेटिहाल्नेछ अनि ख्रीष्ट बुबाको नयाँ कुरा हाम्रो शरीर अनि आत्मामा भरिनेछ। अनि त्यो दिनदेखि चाहिँ बाउको चरित्र जस्तो छ आज हाम्रो जीवनमा त्यस्तै एक्ज्याक्टली त्यस्तै चरित्र झल्कनु थाल्छ। तपाईँ र मैले चाहिँ जुन दिन प्रभुलाई उद्धारकर्ताको रूपमा ग्रहण गर्यौँ त्यो दिनदेखि नै तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी भएको छौँ। उहाँ चाहिँ हाम्रो पिता हुनुभएको छ। अनि त्यसै कारणले गर्दा दोस्रो कोरिन्थी 6:18 क्लियर गरेको छ, उहाँ चाहिँ हाम्रो पिता बन्नुभयो अनि हामी उहाँको छोराछोरी बन्नुभयो। अनि अन्तमा यसरी लेखेको छ, कसले भनेको भन्दा परमेश्वर आफै सर्वशक्तिमान परमेश्वरले भन्नुभएको कुरा हो। हालेलुया। आज तपाईँ र मेरो जीवनबाट नि हेर्नुहोस् त, हाम्रो जीवनबाट किन अरूले हामीलाई नराम्रो गर्दै गर्दा पनि काहीँ न काहीँ हामी पनि झडङ्गै हुँदा पनि भित्रबाट भन्छ, ओइ फर्केर आइज। किन हामी फर्किन्छौँ भन्नुहोस् त? किनकि हामीभित्र चाहिँ ख्रीष्टको हृदय बास गरेको छ। आमेन। तपाईँ र मलाई कसैले थिचोमिचो गर्दै गर्दा कसै बेला हामी साइलेन्ट बस्छौँ, एउटै रिजन हो, हामी हारेको होइन, तर हामीले हाम्रो परमेश्वरको बुबाको क्यारेक्टरलाई त्यहाँनिर देखाएको हो। आमेन। धेरैचोटि संसारले हामीलाई कसैले हेर्दै गर्दा चुप लाग्दा चाहिँ हामी संसारले हामीलाई के गर्छ भन्छ, क्रिटिसाइज गर्छ, हामीलाई नि नराम्रो भन्छ, ए छा यो त सक्दैन रहेछ, तँ त डराइस् भन्छ। तर परमेश्वरको नजरमा त्यो कुरा गर्नु डराउनु होइन, ख्रीष्टलाई उच्चमा राख्नु हो, किनकि ख्रीष्ट येशू स्वयं आफूले आफूलाई नम्र बनेर देखाउनु भयो। हालेलुया। धेरैचोटि हामीले टिट फर ट्याट गर्दा मात्रै नम्र भनेर हामी हुन्छ नि, आफूले आफूलाई सान गर्छौँ। तर जब हामी कसैले तपाईँ र मलाई नराम्रो गर्दै गर्दा त्यसमा हामी चुप्पो लागेर बस्दा, यद्यपि उनीहरूकै गल्ती भए तापनि हाम्रो गल्ती भएको जस्तै हामी चुप लागेर बस्दा नि अरूको नजरमा हामी हारेको देखा पर्छौँ, तर ख्रीष्टको नजरमा हामी विजय भएको देखा पर्छौँ। किन भन्नुहोस् त, जब ख्रीष्ट येशूले क्रुसमा यस्तो सहनुभयो, प्रभुले चुप बसेर नै उहाँले विजयलाई प्राप्त गर्नुभयो। उहाँले मृत्युलाई जितेर 3 दिनमा पुनरुत्थान हुनुभयो। जसले उहाँलाई क्रुसमा चढाएको थिए त्यो व्यक्तिले उहाँ को हुनुहुँदो रहेछ भन्दा आफ्टर 3 डेज आफ्नो आँखाले देख्न सकेको छ। मेरो प्रियहरू, भन्दा 100मा 100% प्रभुले सहायता गरेको छ। कसरी सहायता गर्यो? म इक्जाम्पल दिन चाहन्छु। जब परमेश्वर हिँडिराख्नु भएको थियो, अन्धा मानिसहरू उनीहरूको प्रभुको छेउमा आए। अन्धाले आँखा देखेन, तर अन्धाले सुनेको थियो नाजरतको येशू जो छ उसले चाहिँ के गर्नु सक्छ, मलाई चङ्गाइ दिन सक्छ, ऊ चाहिँ चङ्गाइ गर्दा हो भनेर उनीहरूले सुनेको थिए। सुनेर उनीहरूले विश्वास गरे। येशू आउँदैछ भन्नेको सुने, तर देखेको त थिएन। तर उनीहरूले नदेखे तापनि सुनेको भएर भन्दैछ, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। त्यहाँ भएको धेरै भिडले, इभन दो चेलाहरूले उसलाई पन्साए, चुप लागेर बस भने, तर उसले के गरे, त्यत्रो भिडहरूले चुप लागेर बस भनेर ऊ चुप लागेन, अझै जोडले कराए, अझै चर्को स्वरले कराए, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। जब येशूले त्यो व्यक्तिको चित्कारलाई सुन्छ अनि प्रभुले भन्नुहुन्छ, तिमी के चाहन्छौ? हे गुरुजी, म दृष्टि चाहन्छु। अनि प्रभुले भन्छ, तिमीले दृष्टि पाउनेछौ। त्यति नै बेला प्रभुले त्यो व्यक्तिले दृष्टि पाएको छ। हालेलुया। प्रभुले हेर्नुहोस् त, दुखीमाथि दया गरेको छ। एक्ज्याक्टली परमेश्वरको छोराछोरीको हृदय चाहिँ त्यो हुनुपर्छ, दुखीमाथि दया गर्ने हृदय भएको हुनुपर्छ। प्रभुले कहाँ अरू के गरेको छ हेर्नुहुन्छ? प्रभु येशूसँग धेरै मानिसहरू येशूको पछि लागे, 5000। त्यहाँ त पुरुषहरूको कुरा गरेको छ, स्त्रीको कुरा गरेको छैन, नानीहरूको कुरा गरेको छैन। भोकले क्याप क्याप भइरहेको थिए, कहाँबाट खाना खाने? तब येशूले कसकोमा खाना छ खोज्छ, कहीँ भेटाउँदैन। तर एउटा सानो बाबुकोमा, छिटोकोमा के के भेट्छ भन्नुहोस् येशूले? 5वटा रोटी र कतिवटा माछा? 2टा माछा भेट्छ। त्यो नानीलाई आमाले घरबाट हालिदिएको टिफिन भेट्छ अनि प्रभु कहाँ ल्याउँछ। अनि प्रभु येशूले के गरेको छ भन्नुहोस् त? त्यो भोक लागेको 5000 मानिसहरूलाई प्रार्थना गर्छ, पितासँग आशिष माग्छ अनि उहाँले चमत्कारको कुरा गर्नुहुन्छ। सम्पूर्ण भोकाएको व्यक्तिहरूलाई प्रभुले के गर्नुहुन्छ? तृप्त पार्नुहुन्छ। अनि तृप्त पारेर त्यतिको होइन, त्यो तृप्त पारिसकेर सबैले खाएर पनि 12 टोकी उब्रिएको छ। यो चाहिँ के हो भन्दा यति साह्रो ठुलो इक्जाम्पल हो तपाईँ र मेरो जीवनमा। हामी विश्वासीहरू धेरैचोटि नि हामी नि आफू मात्रै मजाले खाएर छेउमा भएको परिवार भोकै छ भने के तपाईँ र मेरो हृदय त्यो परिवारतिर जाँदैछ? के त्यो सोचाइ तपाईँ र मेरो त्यो परिवारतिर जाँदैछ? के यस्तो हुन्छ, ए काम गरेर खान, काम गरेर त्यस्तै हुन्छ भन्ने कुरामा गइराखेको छ। प्रभु येशूले 5वटा रोटी र 2वटा माछा लाँदा कहिले पनि त्यो भिडलाई त्यसो भएन भनेन। आज एक्ज्याक्टली परमेश्वरको छोराछोरीको हृदय, परमेश्वरको छोराछोरीको चरित्र परमेश्वर जस्तै भएको हुनुपर्छ, तब मात्रै त्यति बेला थाहा पाउँछ पक्कै उहाँ प्रभुबाट जन्मेको व्यक्ति हो भनेर। भन्नु चाहेको के हो बाइबलले? आज तपाईँ र मेरो काम चर्चमा आएर प्रार्थना गर्नु, हालेलुया प्रभु धन्यवाद भन्दै है, नाच्दै आराधना गर्नु, अनि है भेटीमा मात्रै उफ्रिनु, भेटी दिनु मात्रै, त्यो मात्रै काफी होइन भन्दैछ बाइबलले। बाइबलले भन्छ त्यो मात्रै काफी होइन, परमेश्वरको छोराछोरीको यस वचन पढ्नुपर्छ, सुन्नुपर्छ, त्यसको अनुसार हिँड्नुपर्छ, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, इन्टरसेसरी प्रेयरमा आउनुपर्छ, आमा सेवामा जानुहोस्, बाउ सेवामा जानुहोस्, युथ मिटिङमा जानुहोस्, त्यो मात्रै चाहिँ इनफ होइन। त्यो चाहिँ एउटा सिक्काको एउटा पार्ट मात्रै हो, तर दोस्रो पार्ट पनि हामी संसारमा बस्दा चाहिँ त्यो कुरा पनि गरेको हुनुपर्छ। गरिबमाथि के गरेको हुनुपर्छ? तपाईँ र मैले दया गरेको हुनुपर्छ। जति छ त्यति दिनु चाहिँ साह्रो छ। अनि प्रभुले चाहिँ के भन्नुभएको, त्यो जति छ त्यति दिनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण भेटीको गन्ती गरेको छ। म यसरी भन्न चाहन्छु, यो मेरो जीवनमा पनि लाग्छ। म यसरी भन्न चाहन्छु, परमेश्वरको छोराछोरीको एक्ज्याक्टली क्यारेक्टर परमेश्वर जस्तो बन्नुपर्छै पर्छ। अदरवाइज हामी के हुन्छौँ, क्रिस्चियन हो, यस क्रिस्चियन त हो, तर ख्रिस्टलाई नचिनेको क्रिस्चियन, क्रिस्चियनको ट्याग बोक्ने मात्रै होइन मेरो प्रियहरू। बाइबलले भन्छ, तपाईँ र मलाई स्वतन्त्र पार्नको लागि उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो। अनि त्यो पुत्रले चाहिँ यो संसारको सम्पूर्ण पापलाई आफूमा उठाउनुभयो। पापी होइन, पाप बन्नुभयो अनि क्रुसमा चढी जानुभयो। थाहा छ क्रुसमा चढ्नु भनेको के हो? तपाईँले बाहिर बाइबल मजाले पढ्नुहुन्छ, यसो लेखेको छ, त्यो समयमा क्रुसमा त्यो व्यक्तिलाई मात्रै चढाइन्छ जो चाहिँ सबैभन्दा घिनलाग्दो के हो? अपराधी हो। सबैभन्दा घिनलाग्दो अपराधीलाई मात्रै केसको सजाय हुन्थ्यो भन्नुहोस् त? क्रुसको सजाय हुन्थ्यो। अनि येशू ख्रीष्ट चाहिँ जो सारा संसारको लागि आउनुभयो, उहाँ चाहिँ सबैभन्दा घिनलाग्दो अपराधी बन्नुभयो। अपराध गरेर होइन, तपाईँ र मेरो अपराधलाई बोकेर उहाँ जानुभयो। अनि उहाँले चाहिँ भन्नुभयो, I am the way, the truth and the life. बाटो, सत्य र जीवन म नै हुँ। I am who I am. म जो हुँ अनि म नै हुँ। हालेलुया। आज त्यो परमेश्वरको छोराछोरी हामी हौँ मेरो प्रियहरू। बाइबलले भनेको छ हामीलाई ख्रीष्टले उहाँको रगतले धोएर शुद्ध र पवित्र बनाएको छ भनेर प्रभुको वचनले भन्छ मेरो प्रियहरू। तर जुन चाहिँ परमेश्वरको छोराछोरीले प्रभुलाई साँच्चै हृदयले विश्वास गरेको छ अनि उसले प्रभुलाई त्यो सोध्नु अगाडि आफूले आफूलाई चेक गर्छ, पछाडि फर्केर वचनबाट हेर्छ। अनि जबबाट वचनबाट हेर्छ अनि वचनले बुझाउँछ, त्यति बेला परमेश्वरले दिएको तपाईँ र मलाई अनन्त जीवन मात्रै हो, यो संसारको टेम्पोररी होइन। संसारको टेम्पोररी त तपाईँ र मेरोमा आज पैसा हुन्छ, भोलि त्यो पैसा सकिएर पनि जान्छ। आज पैसा हुँदैन, भोलि त्यो पैसा हामी कमाउन पनि सक्छौँ। आज हाम्रो परिवारमा बिमार आउन सक्छ, भोलि त्यो बिमार के पनि हुन्छ, चङ्गाइ हुन्छ। पर्मानेन्ट होइन संसारको। संसारको जे पनि कुरा छ त्यो अनन्तको होइन, त्यो क्षणभरको लागि हो। आज हुन्छ, भोलि सकिएर जान्छ मेरो प्रियहरू। हाम्रो जीवनको संसारको हेर्नुहोस्, एउटा मान्छे आमाको कोखदेखि एउटा नानी जन्मेपछि त्यो नानीले एक दिन संसार छोडेर जानु चाहिँ पर्छै पर्छ। त्यो चाहिँ पापको ज्याला हो। के को ज्याला हो? पापको ज्याला हो। तर खुसीको कुरा थाहा छ, जसले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ताको रूपमा ग्रहण गर्छ त्यो व्यक्ति चाहिँ जब संसारबाट ऊ मरेर माटोमा जान्छ, दोस्रोचोटि ख्रीष्ट येशू संसारमा आउनुहुन्छ, त्यति बेला यो शरीर पनि फेरि पनि के भएर महिमित शरीरमा उठ्नेछ। हालेलुया। यस्तो ठुलो आशामा पो जिएको छौँ त मेरो प्रियहरू, यति ठुलो आशामा पो हामी जिएको छौँ त। यहाँको व्यक्तिहरूको चरित्र कस्तो थिए? मार्ने, घृणा गर्ने, प्रभुको वचनलाई नबुझ्ने, राम्रो कुरालाई नबुझ्ने उनीहरूको चरित्र थिए। अनि प्रभुले भन्दैछ अन्तमा उनीहरू कहाँ कुन चाहिँ बाउबाट आएको रहेछ? शैतान, अन्धकारबाट जन्मेको व्यक्तिहरू। तर सत्यताबाट जन्मेको, ज्योतिबाट जन्मेको त म हो, मेरो पिताबाट जन्मेको त म हो भनेर प्रभुले गर्नुभयो। मैले आज भन्ने गरेको कुरा चाहिँ के हो भन्दाखेरि म यसरी भन्न चाहन्छु, हामी जतिजना यहाँ छौँ, तपाईँ र म चाहिँ ख्रीष्ट येशूबाट जन्मेको हो। अनि ख्रीष्ट येशूबाट जन्मेको व्यक्तिहरूले जहिले पनि के गर्छ भन्नुहोस् त? अरूलाई क्षमा दिएको हुनुपर्छ। ख्रीष्ट येशूबाट जन्मेको व्यक्तिले चाहिँ जहिले पनि अरू आफ्नो विरोधमा जो व्यक्ति छ उनीहरूलाई हामी सेम टु सेम गर्ने होइन, तर घुँडामा गएर उनीहरूको लागि प्रार्थना गर्ने चाहिँ परमेश्वरकोबाट जन्मिएको व्यक्तिहरू। संसारमा छौँ, धेरैचोटि गाह्रो छ मेरो प्रियहरू, हामीलाई धेरैचोटि गाह्रो पर्छ। कसैले हामीलाई बिना पत्तामा हाम्रो भुल नभई हामीलाई दोष लगाउँदा, हाम्रो भुल नभई हामीलाई नराम्रो गर्दाखेरि हाम्रो हृदय दुख्छ, चित्त दुख्छ, हाम्रो हृदय छिया छिया भएर आउँछ, आँखाबाट आँसु झरेर आउँछ। के गर्नु, कसो गर्नु, उसलाई पनि म त्यस्तै प्रकारले कुटौँ कि त्यस्तै प्रकारले मारौँ कि भन्ने सोचाइहरू आउँछ। तर एउटा कुरा, जब तपाईँ मेरो हृदयभित्र बास गर्नुभएको पवित्र आत्मा हुन्छ, उहाँले भन्नुहुन्छ, छोरा तँ चाहिँ मबाट जन्मेको हो, तेरो बाउ चाहिँ म हो, यो गर्नु हुँदैन। तर यसको सट्टामा छोरा छोरी तैँले क्षमा गर भनेर भन्नुहुन्छ, किनकि उहाँ क्षमाको पिता हुनुहुन्छ। किनकि उहाँ स्वयंले गर्नुभयो। जब उहाँ क्रुसमा जानुभयो, उहाँ यति साह्रो दर्दनाक अवस्थामा हुँदा भने, हे पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। तर एकछिन भन्छ, तर पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नुहोस्। हालेलुया, हालेलुया। अनि उहाँले भन्नुहुन्छ, हे पिता यिनीहरूले के गर्दैछ जान्दैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। त्यति बेला प्रभु निर्दोष थिए, तर पनि परमेश्वरलाई पिटे, प्रभुलाई मोक गरे, उहाँको दाढी लुछे, नाङ्गो पारिदिए, उहाँलाई विभिन्न प्रकारको भनाए, विभिन्न प्रकारको उहाँलाई आरोपहरू लगाए। तर प्रभुले कसरी जित्नुभयो थाहा छ? प्रभुले मायाले जित्नुभयो। प्रभुले भन्नुहुन्छ, हे पिता यिनीहरूले के गर्दैन, गर्दैछ सो जान्दैन, क्षमा गर्नुहोस्। आज एक्ज्याक्टली परमेश्वरको छोराछोरी, बाइबलले उत्पत्तिले भन्छ, परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा आफ्नै आकारमा बनाउनु भएको छ। अनि हामी जस्तो छौँ, परमेश्वर तपाईँ र मेरो बुबा त्यस्तै हुनुहुन्छ। हालेलुया। अनि त्यति मात्र होइन, उहाँको चरित्र जस्तो छ हाम्रो चरित्र त्यस्तै भइरहेको छ यो जीवनमा। उहाँ जे सोच्नुहुन्छ आज हामी त्यो सोच्नपट्टि लाग्नुपर्छ। परमेश्वरले जहिले पनि खराबीलाई भलाइले जित्न सोच्नुहुन्छ। परमेश्वरले जहिले पनि गरिब दुखीमाथि सहायता गर्ने उहाँ सोच्नुहुन्छ। एक्ज्याक्टली तपाईँ र मेरो सोचाइ पनि अबको दिनहरूमा एक्ज्याक्टली बुबा जस्तै सोच्नुपर्छ। अनि त्यसै कारणले गर्दा हामी भन्छ नि, अब सुसमाचार सुन्ने टाइमहरू छैन, अब सुसमाचार चाहिँ तपाईँ र मेरो जीवन हो भन्छ। यस, सुसमाचार बाइबल हो, यीशुको मृत्यु र गराइ र पुनरुत्थान पनि सुसमाचार हो। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि आज तपाईँ र मलाई मानिसले देख्दै गर्दा एक्ज्याक्टली येशूको चरित्र जबसम्म देख्दैन तबसम्म सुसमाचारको योग्यता हामी बनेका हुँदैनौँ। आज तपाईँ र मेरो जीवन चाहिँ मानिसहरूको लागि चाहिँ सुसमाचार बन्न जरुरत छ। जो व्यक्ति यीशुबाट साँचो प्रकारले जन्मेको छ त्यो व्यक्तिको जीवनमा चाहिँ आत्मामा होस् चाहे शरीरमा, दुईटै कुरामा हामी यो कुरा देख्छौँ, येशू ख्रीष्टको चरित्रलाई देख्छौँ। अनि अन्तमा यसरी भन्न चाहन्छु, हामीले कहिले पनि प्रभुलाई दोष नलगाउँ। प्रभु भएन मेरो जीवनमा, खोइ त यस्तो गर्दा पनि भएन, उस्तो गर्दा पनि भएन, हामी दोष नलगाउँ। तर दोष नलगाउँ सट्टामा भनौँ, प्रभु म माथि कृपा गर्नुहोस्, मलाई त्यो सागर तागत दिनुहोस्, प्रभु मलाई त्यो सामर्थ्य दिनुहोस् जसले गर्दा यो संसारको कुराहरूलाई म जित्न सकौँ। हालेलुया। हामीले आत्मामा सम्पूर्ण कुरा जितेको छौँ। अब यो संसारमा संसारलाई जित्नको लागि, संसारको विभिन्न कुराहरूमाथि विजयी हुनको लागि परमेश्वरले तपाईँ र मलाई उहाँले के छोड्नुभएको छ भन्नुहोस्, उहाँको जिउँदो वचन तपाईँ र मेरो बिचमा छोड्नुभएको छ। यसलाई मनन गर्नुपर्छ, यसलाई पढ्नुपर्छ अनि यो वचन आधारित हामी हेर्नुपर्छ। प्रभुलाई महिमा होस्।